अरे यहाँ चाहिँ तपाईँहरूले मनपर्ने जुस किन्न सक्नुहुन्छ यहाँबाट पैसा हालेर है। यस्तो के अब काम, उसले सिकाएको काम चाहिँ सबै गर्दै गयो भने होइन, मिस्टेक नगरी गयो भने ए सेरेन आताबागा इने भन्छ होइन। त्यसपछि एउटा चिज बिग्रियो भने सेरे दामे आता दामे नान्दैछ भन्छ बुढो है। लाइफमा अगाडि बढ्नु छ भने एउटै मन्त्र, जे हुन्छ राम्रो लागि हुन्छ होइन। आज दुःख त छ, भोलि सुखको दिन अवश्य नै आउँछ, अफकोर्सली नै आउँछ। मिहिनेत गर्ने मान्छेको किन आउँदैन होइन। तिमीसँग कोही आएर गलत गर्छ भने पनि त्यसलाई धन्यवाद देऊ, किनकि एउटा पाठ त सिकाएर गयो नि त तिमीलाई, तिमी गलत गरेर तिमीलाई एउटा पाठ सिकाएर गयो होइन। अनि त्यसपछि सकारात्मक सोच है, अनि केही नयाँ गर्न खोज है, अनि गलत बाटो हिँड्ने मान्छेहरूको सङ्गत नगर। अब साथी छैन भने एक्लै हिँड्देऊ कि बरु, गलत मान्छेसँग सङ्गत गर्नुभन्दा त बरु एक्लै नै ठिक नि होइन। त्यो मैले भोगिरहेको कुरा हो है। कसैले आएर सपोर्ट दिँदैन, जसले आएर सपोर्ट दिन्छ त्यसलाई कहिले पनि लाइफबाट जान नदेऊ है। त्यसको जहिले पनि सपोर्ट गर, जहिले पनि उसको सम्मान गर, रेस्पेक्ट गर होइन। उसलाई कहिले पनि तिमीले तिम्रो लाइफमा आएकोमा उसलाई रिग्रेट हुन नदेऊ होइन। Hello, good morning everyone, I am Chhatra guys, welcome back to my new vlog. So new day लिएर फेरि पनि आइसकेँ म। म चाहिँ आजभोलि डेली आउँदैछु। तपाईँहरूलाई अझ मलाई होला यो छत्रेले भ्लग त डेली बनाउँछ तर त्यस्तो राम्रो कन्टेन्ट आउँदैन भनेर। यस्तो राम्रो फुल टिप्न मिल्दैन गाइज, अर्काको घरको फुल। अब के गर्नु, छोरी मान्छे के अरे अर्काको घरको फुल हेर्ने चित्त बुझाउने हो कि कुरा बुझ्नु न, मतलब टिप्न मिल्दैन कि जापानमा। फेरि नेपालमा भएको त टिपेर हिँडिन्थ्यो, अब जापानमा मिल्दैन कि हरेक चिज यही हो जापानमा। अब नेपालमा भए त हरेक चिज गर्न मिल्छ, अब यहाँ अब एउटा ठाउँमा आएपछि सम्भव हुँदैन गाई, सम्भव भए तापनि गर्न हुँदैन। सो त्यो चोरी डकैती आजसम्म गरिएन जस्तो लाग्छ मलाई चाहिँ। अब गरियो होला थाहा नपाई अब त्यो बेला, अब अहिले चाहिँ त्यस्तो गरिएन, गरिया छैन जस्तो लाग्छ जहाँसम्म। अब यहाँ आएर त्यस्तो गर्नु हुँदैन। अब त कहाँ अब चोर्न आएको हो र, हामी लाइफ बनाउने हो होइन। फाइनली गाइज म आइसकेँ ह्याप्पी र त्यो लिक्विड सकिएको थियो कि, अनि त्यही भएर लिक्विड लिन आएको छ गाइज म। फाइनली अब यहाँभित्र चाहिँ सुपरमा चाहिँ भ्लग गर्न मिल्दैन नि त। अब म भ्लग भ्लगिङ हानिदिन्थेँ राम्रोसँग होइन, अनि त्यसपछि अनि राम्रोसँग भ्लग हानिदिन्थेँ, तर के गर्नु अब अलिकति आँट छ नि, यति गर्मी छ नि बाहिर चाहिँ, हावा तातो लागिरहेको छ है, बादल लागेको छ तर पनि गर्मी चाहिँ तातो, हावा चाहिँ तातो लागिरहेको छ। गाई सुइहाङ्की बनाएछ जितो हान्नु कि गरे। यहाँ चाहिँ तपाईँहरूले मनपर्ने जुस किन्न सक्नुहुन्छ यहाँबाट पैसा हालेर है। म सिकाउँछु गाइज एक दिन, तपाईँले सिकाउनु पर्छ र यस्तो जापान आउनेहरूलाई सिकाउनु पर्छ र नेपाल हुनेलाई हेर्नुहोस् ल, नेपालमा रत्न पार्क अनि त्यसपछि लाइन चौर त्यो अनि धरहरा नजिक नजिक यस्तोमा हालिदिनु पर्ने कि नेपाल सरकारले यार। सरकार के गर्छ, यस्तो यस्तो आइडिया लगाउन यस्तो होइन। गाइज बाई है त, टाटा। एकछिनमा आउँछु म है। छोरा निस्क्यो गाई, के ल्याएको भन्दा यो साबुन हो कि भाँडा धुने हो यो है। रेउमा महिनाको मतलब महिनाको एकचोटि सबैजनाले पैसा उठाएर आफ्नो आफ्नो भाँडा धुनेको लागि सामान किनिन्छ कि यहाँ चाहिँ हाम्रो त्यस्तो नियम रुल्स बनाएको छ। अनि यति धेरै यति 10वटा ल्याएको छ एक महिनामा, स्वाहा हुन्छ फेरि यो किनेर ल्याएको छ। अनि केरा पनि ल्याएको छ कि, केरा खाँदा चाहिँ कस्तो हुन्छ है भनेर चाहिँ सुनेको चाहिँ मैले है, अब त्यो चाहिँ डक्टरहरूबाट सुनेको। केरा खायो मतलब टाउको दुख्दाखेरि यदि कुनै माइन्ड यदि त्यो घुमिरहेछ, माइन्डमा केही कुरा खेलिरहेछ अनि टाउको दुखिरहेछ, एकदम प्रेसर टाइपको स्ट्रेस टाइपको फिल भइरहेछ, त्यो टाइममा चाहिँ केरा खाँदाखेरि चाहिँ फ्रेस हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। अनि पखालो लाग्दा पनि केरा खानुपर्छ भन्ने सुनेको थिएँ कि मैले चाहिँ। अनि थाहा छ, थाहा छैन तपाईँहरूलाई होइन, सानोमा अम्बा खाँदा नि त्यो गु चाहिँ जहिले पनि लेडको आउँछ नि, लेडको हो, त्यो अम्बा पनि खानुपर्छ अरे पखाला लाग्दा भनेकै कुरा। हेलो गाइस, नमस्ते। छोरा हिँड्यो है त गएको, अब म गएको जान्छु होइन, गएको गएर टक्क लाएर पढेर फर्किएर अनि फेरि खानासाना बनाएर खाएर अनि त्यसपछि फेरि काममा गएर आजको डे पुरा गर्नु छ गाइस। मलाई जसरी हुन्छ आजको डे चाहिँ ह्याप्पीका साथ बिताउनु छ गाइस। म चाहिँ अल डे ह्याप्पी हुन्छु, किनकि मलाई खुसी हुनलाई ठुलो रिजनै चाहिँदैन। म सानो कुरामा खुसी भइदिन्छु होइन, म सानो कुरामा दुखी भइदिन्छु कि, मेरो बानी यस्तै छ कि। मतलब मलाई ठुलो कुरै चाहिँदैन खुसी हुनलाई, सानो कुरा भए पुग्छ कि। सानो कुरा एउटा भयो भने खुसी, सानो कुरा एउटा केही भयो भने दुखी। मन हो, अब मनलाई कति सम्झाउनु है, नदुखा भन्छु दुखाइहाल्छ है।
अनि गाइस, हजुरहरूको हालखबर के छ भन्नुहोस् है। मेरो हालखबर चाहिँ एकदम हालत खराब छ है। लाइफमा जे हुन्छ होइन, त्यो राम्रैको लागि हुन्छ के होइन। लाइफमा जे हुन्छ नि त्यो राम्रैको लागि हुन्छ, राम्रैको लागि हुन्छ। अनि त्यही सोच्ने हो, अगाडि बढ्ने होइन। कसैसँग गुनासो गर्नुभन्दा आफ्नो बाटो सर्क्क लाग्ने हिँड्ने होइन। यहाँ आएको स्टुडेन्टले चाहिँ के भन्छ भनेपछि होइन, हामीलाई सेन्दै भनेको रे के, सबैलाई सेन्दै नै भनेको हो कि, मलाई पनि सेन्दै भने होइन। तर सेन्दै भनेर कस्तो ठाउँमा आइपुग्यो भनेपछि यहाँ न क्युरियो राम्रो छ होइन, न त अब गएकोले आएर 3 महिनासम्म कामै गर्न दिएन होइन। अनि त्यसपछि अब यो महिनादेखि काम गर्न लागेको छ, अब क्युरियो कम छ, अब गएको फी हाल्न यति गाह्रो हुन्छ नि, गएको फी अब नेपालबाट मगाउनु पर्ने हुन्छ कि, अब आफ्नै कन्ट्रीबाट मगाउनु पर्ने हुन्छ गएको फी होइन। होस्टेल फी महिनाको 30,000 छ है। अब गएको यहाँ अब कमाइ हुन्छ 90 50 के 90 100 हुन्छ होइन, एक 90 जति हुन्छ कमाइ होइन। अब एक 90 90 लाख के अरे 30,000 रेन्ट भाडा छुट्यो होइन। अब 10,000 खाना त 15,000 खाना छुट्यो होइन, महँगो छ यस्तो होइन। अनि त्यसपछि खाना 15,000 छुट्याएर अब 45,000 सबै, 45,000 सबै आफूले खर्च, अब 5,000 बिलहरू तिर्नुपर्छ है। अनि ल 50,000 महिनाको खर्च हुन्छ, त्यसरी 50,000 बचाएर कसरी अब दुईको महिना भनेपछि 8 महिनाभित्र अब हामीले गएको फी तिर्नुपर्ने हुन्छ। अब कमाइ छैन अनि कसरी तिर्न सकिन्छ नि त होइन। यस्तो यस्तो होइन, यहाँ आउने स्टुडेन्ट सबैले भन्छ कि मलाई यो गएको नै मन परेन, मलाई कुन्नीको मतलब आफ्नो देशको टिचरहरूसँग एकदम रिस उठेको छ, किनकि हामीलाई सेन्दै भनेर यसो ठाउँमा पठाइदिनुहुन्छ, मान्छेसँग फ्रड गर्नुहुन्छ, मान्छे पैसा खाए पायो भन्दैमा मान्छेको लाइफसँग खेल्नुहुन्छ भनेर भनिरहेको हुन्छ होइन। अनि मलाई पनि अब के गर्नु त, अब 2 वर्ष मिहिनेत गरौँ भनेर भन्छु होइन। म चाहिँ सान्त्वना दिन्छु, तर उनीहरू चाहिँ एकदम एकदम टेन्सन मानिरहेको हुन्छ क्या जहिले। अनि अब म त कस्तो भने हरेक कुराहरू अब दिमागमा लिएर मनमा लिएर हिँड्नु हुँदैन रहेछ कि लाइफमा होइन। मैले यो कुरा चाहिँ सिकेँ, कुनै पनि कुरालाई होइन मनमा लिएर दिमागमा लिएर हिँड्यो भने झन् आफूलाई नै टेन्सन हुन्छ होइन, झन् आफूलाई नै टेन्सन हुन्छ, झन् आफूलाई नै पिर पर्छ है। त्यो बाल नलिकन आफ्नो बाटो हिँड्ने हो, जे हुन्छ हुन्छ देखा जाएगा होइन। आज जे छ त्यसैमा रमाउने होइन, भोलि आउँछ नयाँ दिन, फेरि भोलि अर्कै अर्कै क्षण आउँछ, अर्कै समय आउँछ, भोलिको क्षण अर्कै हुन्छ होइन, भोलिको दिन अर्कै हुन्छ। आज जे छ त्यसमा रमाउन सिक्ने हो भन्छु होइन। अनि आफूले चाहिँ बुझाउँछु कि आफैले आफूलाई सम्झाउँछु होइन। अब सुनाउ त कसलाई सुनाऊ होइन, अब सुनिदिने भए तापनि सुनिदिँदैनन् होइन, आफूले बुझिदिने भए तापनि बुझिदिँदैनन्। अनि ठिकै छ गाइस, लाइफमा हुन्छ अब हरेक कुरा बिस्तारै सिक्दैछु होइन। मैले चाहिँ सिक्दैछु, आज भन भोलि भन हरेक दिन नयाँ नयाँ कुरा सिक्दैछु गाइस, यस खुसी लाग्छ। सिक्नु नै ठुलो कुरा हो कि पाउनुभन्दा पहिला सुरुमा सबै कुराहरू भोगेर होइन, सबै कुराहरू भोगेर अनसक्सेस अनसक्सेस, एकैचोटि सक्सेस त कोही हुँदैन नि त होइन। सबै कुराहरू भोगेर हरेक कुराहरूबाट मेच्योर्ड भएर सक्सेस भयो भने होइन, लाइफमा कहिले पनि फेरि तल झर्नु पर्दैन कि। किनकि मेच्योर्ड मान्छेले आज तल झरे पनि भोलि ऊ माथि पुगिहाल्छ कि, किनकि उसलाई त थाहा छ नि त बाटो होइन, उसलाई केही समय लाग्ला होइन। तर आज एकचोटि सक्सेस पाएँ होइन, अब भोलि त्यहाँ केही प्रब्लम आयो भने फेरि जिरो लेभलबाट हिँड्नु पऱ्यो भने होइन गाह्रो हुन्छ नि त होइन। फेरि जिरो लेभलबाट सङ्घर्ष गर्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त। त्यही भएर हरेक कुराहरू एकदम ध्यान दिएर होइन, एकदम सोचेर कदम चाल्नुपर्छ होइन। कुनै पनि काम गर्दाखेरि, कुनै पनि कुराहरू गर्दाखेरि लाइफ भने जस्तो छैन होइन, भने जस्तो बनाउनुको लागि चाहिँ भने जस्तै मिहिनेत गर्नुपर्छ होइन। म त्यही भन्छु, लाइफ भने जस्तो छ होइन। मान्छेले भन्छ नि लाइफमा भने जस्तो केही हुँदैन भन्छ नि, लाइफ भने जस्तै हुन्छ, तर त्यसको लागि आफूले मिहिनेत गर्नु पऱ्यो, त्यसको लागि आफूले मिहिनेत गर्नु पऱ्यो, आफूले सङ्घर्ष गर्नु पऱ्यो होइन। अनि त्यही हो, बिस्तारै हुँदै जान्छ गाइस। अहिले चाहिँ म गएको जान्छु, त्यसपछि भरे भेटौँ नि त तपाईँको जबमा जाने है त। हेलो गाइस, छोरा काममा होइन है, आएँ है। अनि खाजा बनाएर खाएँ, त्यस्तो खाजा बनाएर त खाएन मैले, दालमोट चिउरा खाएँ। अनि नेपालबाट यस्तो ल्याएको थियो। अनि आजको डे चाहिँ ह्याप्पी नै भयो गाइस। मैले चाहिँ आज क्लासमा चाहिँ रमाइलो हानिदिएँ, गीत गाइदिएँ है। अनि हल्का मतलब सबजना स्याड स्याड भयो क्या आज। अनि अब दिनकै टेस्ट हुन्छ, दिनकै टेस्ट हुन्छ होइन। अनि पढाइ पढाइ गर्नुपर्छ, रात दिन घोट्या छ घोट्या छ। अनि सब सिम्पाइ छ आज। अनि यस्तो गीत गाइदिनु भनेर मैले गीत गाइदिएको है, रमाइरहेको थिएन हो यो। अनि लाइफमा होइन, लाइफमा जस्तो सुकै सिचुएसन आए पनि होइन, कहिले पनि आफूले गिभअप नगर है। तिमीले जे काम गरेको छौ त्यो काम चाहिँ कन्टिन्यू देऊ है। आफ्नो सपना नछोड, आफ्नो लक्ष्य उद्देश्य नछोड है।
अनि जे हुन्छ राम्रो लागेको हुन्छ कि। तिमी नडराउ, अहिले नराम्रो हुँदैछ तिम्रो लाइफमा होइन, तिमीसँग कसैले नराम्रो व्यवहार गर्दैछन्, तिमीसँग कसैले नराम्रो भन्दैछ, तिम्रो बारेमा नराम्रो गर्दैछ, तिमीलाई खसाउन खोज्दैछ, तिमी केही टेन्सन नलेऊ। झन् तिमी खुसी हुनुपर्छ त्यो विषयमा, किनकि तिम्रो कसैले चिन्ता लिइरहेछ होइन, तिम्रो विषयमा कसैले कुरा गरिरहेछ, तिमीले कसैले नराम्रो व्यवहार गरिरहेछ, खुसी हौ, किनकि तिमीले जे गर्न सक्छौ त्यो त गरिसक्यौ नि त होइन। तिमीले तिम्रो साइडबाट दिनुपर्ने रेस्पोन्सिबिलिटी हुन्छ कि तिमीले दिनुपर्ने रेस्पेक्ट, तिमीले दिनुपर्ने हरेक कुराहरू दिइसक्यौ नि त मान्छेहरूलाई। अब मान्छेहरूले तिमीलाई तिमीले जे दिन्छौ त्यो उनीहरूले दिन्छ भनेर एक्सपेक्ट चाहिँ राख्नु हुँदैन रहेछ होइन, राख्नु हुँदैन नै, किनकि हामी जति एक्सपेक्ट राख्यौँ त्यति नै हामी दुःखी हुन्छौँ कि। त्यही भएर बाल दिने होइन। लाइफमा अगाडि बढ्नु छ भने एउटै मन्त्र, जे हुन्छ राम्रो लागि हुन्छ होइन। आज दुःख त छ, भोलि सुखको दिन अवश्य नै आउँछ, अफकोर्सली नै आउँछ। मिहिनेत गर्ने मान्छेको किन आउँदैन होइन, मिहिनेत नगर्नेको पो आउँदैन त होइन। मिहिनेत गर्ने मान्छेको अवश्य नै नयाँ राम्रो दिन आउँछ होइन। आफूमा चाहिँ विश्वास हुनुपर्छ कि मैले यो काम गरेर देखाउँछु, गर्न सक्छु भन्ने कुरा चाहिँ हुँदैन। अहिले तपाईँलाई सपोर्ट गर्ने कोही हुँदैन, तपाईँलाई सपोर्ट गर्ने कोही हुँदैन, कोही माइकेला लगाएर तपाईँलाई सपोर्ट दिँदैन। त्यो मैले भोगिरहेको कुरा हो है। कसैले आएर सपोर्ट दिँदैन, जसले आएर सपोर्ट दिन्छ त्यसलाई कहिले पनि लाइफबाट जान नदेऊ है। त्यसको जहिले पनि सपोर्ट गर, जहिले पनि उसको सम्मान गर, रेस्पेक्ट गर होइन। उसलाई कहिले पनि तिमीले तिम्रो लाइफमा आएकोमा उसलाई रिग्रेट हुन नदेऊ होइन। तिमीले दिनुपर्ने कुराहरू हरेक कुरा देऊ, अनि जो आउँदैन होइन त्यसलाई कर नगर। लाइफ हो यार, आफ्नो तरिकाले बाँच्नु हो नि त। जसले तिमीलाई बुझ्छ, जसले तिमीलाई तिम्रो कुराहरू सुन्छ, त्यो मान्छे नै तिम्रो लागि मेन पोइन्ट हो कि होइन। अनि बाबाआमाभन्दा ठुलो कोही हुँदैन। बाउ त आमा त मेरो लागि त सबै संसार हो है। मेरो दाइ, मेरो बहिनी है, अनि मेरो फ्यामिली थिएर त म यहाँ छु होइन। मेरो फ्यामिली नभएको भए त म अब यहाँ कसरी आउँथेँ होइन। गाइज त्यही हो, लाइफमा जे हुन्छ राम्रो लागि हुन्छ होइन। आज न गलत भयो भन्दैमा टेन्सन नगर होइन, सब ठिक हुन्छ कि। त्यही हो, जहिले आफूलाई इमान्दार राख है। तिमीसँग कोही आएर गलत गर्छ भने पनि त्यसलाई धन्यवाद देऊ, किनकि एउटा पाठ त सिकाएर गयो नि त तिमीलाई, तिमीसँग गलत गरेर तिमीलाई एउटा पाठ सिकाएर गयो होइन। अनि त्यसपछि जहिले पनि सकारात्मक सोच है, अनि केही नयाँ गर्न खोज है। अनि गलत बाटो हिँड्ने मान्छेहरूको सङ्गत नगर। अब साथी छैन भने एक्लै हिँड्देऊ कि बरु। गलत मान्छेसँग सङ्गत गर्नुभन्दा त बरु एक्लै नै ठिक नि होइन। गलत मान्छेसँग हिँड्नुभन्दा बरु एक्लै ठिक हिँड्नु ठिक हिँड्ने होइन। आफू इमान्दार भएर हिँड्नु छ भने होइन, लाइफमा भोलि गएर खुसी हुनु छ भने चाहिँ आफूलाई इमान्दारी राख, अहिले भन्छु म त होइन। आफूलाई इमान्दार राख, वफादार राख होइन। भोलि तिमीसँग त्यस्तै मान्छे जोडिन्छ कि, तिमी जे छौ त्यही मान्छे तिमीसँग जोडिन्छ, तिमीसँग फटा मान्छे जोडिँदैन। तिमी फटा छौ, तिमी बेइमान छौ भने तिमी त्यस्तै बेइमान फटासँग जोडिन्छौ है। तिम्रो साथी सर्कल धेरै हुन्छ। जो इमान्दार छ त्यो मान्छे त एक्लै हुन्छ नि। त्यो म कस्तो छु त मलाई थाहा छ कि, मलाई बुझ्ने मान्छेले थाहा छ होइन म कस्तो छु भने त। गाइज अल्लाई बाई, टेक केयर, have nice day. फर्किने बेला भएको हुन्छ अब है। अब ढिलो भइसक्यो अनि थाकी पनि सक्यो, अनि पानी पनि पर्ला छ थोरै है। अनि मौसम चाहिँ कस्तो अनि गुम्मो गुम्मो टाइपको बादल बादल भइरहेको है। अनि म चाहिँ टक्क लिएर जान्छु काममा, अनि त्यसपछि गएर टक्क लगाएर काममा जान्छु। त्यसपछि फर्किएर अनि फेरि खाना बनाएर खाएर सुतेर फेरि भोलि बिहान टक्क उठेर फेरि पढेर फेरि गएको गएर होइन, गएको गएर पढेर फेरि आएर सुतेर उठेर काम यस्तो भइरहेको गाइज त। आओ मोरी किन गाइस गाह्रो छ नि भनेको छैन, आफ्नो देशको छैन गाइस। अहिले bye, take care, tata bye. गलत मान्छेसँग हिँड्नुभन्दा बरु एक्लै ठिक हिँड्नु ठिक हिँड्ने होइन। आफू इमान्दार भएर हिँड्नु छ भने होइन, लाइफमा भोलि गएर खुसी हुनु छ भने चाहिँ आफूलाई इमान्दारी राख, अहिले भन्छु म त होइन। आफूलाई इमान्दार राख, वफादार राख होइन। भोलि तिमीसँग त्यस्तै मान्छे जोडिन्छ कि, तिमी जे छौ त्यही मान्छे तिमीसँग जोडिन्छ, तिमीसँग फटा मान्छे जोडिँदैन। तिमी फटा छौ, तिमी बेइमान छौ भने तिमी त्यस्तै बेइमान फटासँग जोडिन्छौ है। तिम्रो साथी सर्कल धेरै हुन्छ। जो इमान्दार छ त्यो मान्छे त एक्लै हुन्छ नि। त्यो म कस्तो छु त मलाई थाहा छ कि, मलाई बुझ्ने मान्छेले थाहा छ होइन म कस्तो छु भने त। गाइज अल्लाई बाई, टेक केयर, have nice day. फर्किने बेला भएको हुन्छ अब है। अब ढिलो भइसक्यो अनि थाकी पनि सक्यो, अनि पानी पनि पर्ला छ थोरै है। अनि मौसम चाहिँ कस्तो अनि गुम्मो गुम्मो टाइपको बादल बादल भइरहेको है। अनि म चाहिँ टक्क लिएर जान्छु काममा, अनि त्यसपछि गएर टक्क लगाएर काममा जान्छु। त्यसपछि फर्किएर अनि फेरि खाना बनाएर खाएर सुतेर फेरि भोलि बिहान टक्क उठेर फेरि पढेर फेरि गएको गएर होइन, गएको गएर पढेर फेरि आएर सुतेर उठेर काम यस्तो भइरहेको गाइज त। आओ मोरी किन गाइस गाह्रो छ नि भनेको छैन, आफ्नो देशको छैन गाइस। अहिले bye, take care, tata bye. Hello, finally छोराको छुट्टी भयो। छोरा सर घर जान्छ अनि टक्क लाएर खाना खान्छ बनाएर अनि सुत्छ गाइस। आजको डे चाहिँ ह्याप्पी भयो गाइस एम फाइनली। तर बुढो आज धेरै रिसाएको थियो भने, 65 वर्षको बुढो हो है, प्रेसर हाई छ बुढोको होइन। अनि यस्तो के अब काम उसले सिकाएको काम चाहिँ सबै गर्दै गयो भने होइन, मिस्टेक नगरी गयो भने ए सेरेन आताबागा इने भन्छ होइन, भन्छ दामी भन्छ दामी आता दामी नान्दैछ भन्छ बुढो है, आता दामी नान्दैछ भन्छ बुढो है, त्यही गरेर लास्टै हँसाउँछ भने। अनि म केही बोल्दैन, चुप लागेर बस्छु, गाली गर्छ गर्छ अनि चुप लागेर बस्छ पनि। त्यो मतलब अब जे पनि त्यही त हो नि, मतलब राम्रो सबैले राम्रो गरिदिएछ भने त राम्रो मान्यो होइन, आफूले नराम्रो गरेपछि उसले पनि नराम्रो गर्छ, त्यही त हो नि। ठिकै छ, बुढोले जति गाली गरे पनि लास्टमा माया गर्छ कि फर्किने बेला, त्यही खुसी लाग्छ। त्यो कामको बेला रिसाए पनि अरू बेला चाहिँ माया गर्छ, अरू बेला पनि यताउता भन्ने त्यताउता केही भन्दैन होइन। जाने बेला राम्रोसँग जाऊ, ओ दाइजी ओ दाइजी भनेको छ, के चुके भन्छ। अनि त्यो के चुके हो गेङ्की भनेको आफ्नो शरीरको केयर गर्नु, राम्रोसँग जानु, राम्रोसँग खाना बनाएर खानु भन्छ, ओखासी दिन्छ होइन। बुढीले चाहिँ पैसा दिन्छ क्या कहिले काहीँ, त्यही मजा लाग्छ। अनि ठिक लाग्छ त्यो कुरा चाहिँ होइन। होइन गाइज, हावा सिर्र चल्याएको छ है, मस्त हिँडिरहेको छु म लखर लखर लगाएर, थाकिरहेको छु आज लास्टै। खाना नखाएको, अनि खाना त खाएँ कि मतलब काटाको खाएको थिएँ, खासै त्यस्तो पेट चाहिँ आएको छैन, त्यही पनि ठिकै छ, त्यही भए पनि पापा हुन्छ नि है कहिले काहीँ त। गाई यताबाट यताबाट। अनि फाइनली हामी चाहिँ हिँड्दैछौँ गाई। खतरा मान्छेले मलाई अचम्म लाग्यो, अब माने होला होइन, राति राति पनि भ्लग हानिरहेको छ भनेर। तर म फाइनली होइन, म मान्छे नि खतरा हो कि, मान्छेले बिस्तारै चिन्दैछ मलाई। अब मैले फर्स्टचोटि होला यस्तो मान्छे देखेँ यिनीहरूले होइन, यिनीहरू अचम्मै परिरहेको होला कि। अनि मलाई हेर्छन् क्या सबैजनाले, हेर्छन् हेर्छन् हेर्छन्। के ठिक छ गाइस है, बाई गाइस। फाइनली मेरो हात गलिसक्यो है, मेरो साइकल किरिङ रिङ रिङ गरिरहेछ। यहाँ पनि काम थियो कि, यहाँ पनि काम थियो, आएको होइन। यहाँ त के भन्नु, नहुन्जेललाई मात्र राख्छ भनेर भन्नु देखिए फर्किँदैन। खतरा छ रेस्टुरेन्ट त है, खतरा छ। अनि त्यहाँ चाहिँ हाम्रो सेम्पाई दाईहरू काम गर्थ्यो, सेम्पाई दिदीहरू काम गर्थ्यो। अनि त्यहाँ इन्टरभ्यू सिन्टरभ्यू के हो भने डाइरेक्ट गएर काम गर्दै आयो। बुढोले सुरु सुरुमा त यिनी यिनी भन्थ्यो होइन, थोरै कुरा याद गरिदियो भने यिनी भन्थ्यो। अहिले त बुढोले गाली गर्छ, एउटा सानो काम बिगारे पनि गाली गर्छ। सेरे नि अत्तामा अत्तामा यी भन्थ्यो पहिला, अहिले त सेरे हो नि त नि दामे दायो भन्छ। कस्तो हाँसो लाग्छ नि, गाह्रो छ हौ गाइस। हरेक कुराहरू त्यही हो कि सुरु सुरुमा मात्र प्यारो हुने हो होइन, पछि पछि जाँदै गएर अनि त्यही चिजले घृणा गर्छ कि, केही कुराले घृणा हुन्छ कि। त्यही भएर मलाई चाहिँ यो कुराहरू एकदम नर्मल लागिसक्यो अहिले चाहिँ होइन, हरेक कुराहरू नर्मल लाग्दै गएको अहिले चाहिँ। जे होस् ठिक छ, धेरै खाएपछि वाक्छ नि, त्यही हो कि। अब बिस्तारै बिस्तारै बानी हुँदै जान्छ गाइस। अहिले बाई है, नाइस टेक केयर। मलाई के भने गुड नाइट भनिदिन्छु है, गुड नाइट सुन्ना साई। अनि गाइस बाई अहिले है, गुड नाइट। म गएको है, नेक्स्ट भ्लगमा भेट्छौँ है, भोलि भेट्छौँ। त्यो गाह्रो भइरहेको मलाई सर र म साइकलमा जान्छु है। हाम्रो रेउ चाहिँ त्यहीँ हो, भोलि पर्सि यहाँ निलो रेउ छ है, निलो घर छ है, यहीँ हो रेउ। अनि भोलिपर्सि सजिलो हुन्छ, त्यहाँबाट आयो, त्यहाँबाट ट्याक्क फर्र हिँड्दै आयो, हिँड्दै गयो है। अनि साइकल जानु परेन होइन, सट्ट यहाँ आयो बस्यो, त्यसपछि मजा हुन्छ, मतलब मजा हुन्छ, सजिलो हुन्छ अलिकति गएको जान। अनि काममा धेरै हिँड्नु परेन, यहीँ हो होइन सर। यहाँहरू सब ठिक छ होइन, क्युरियो छैन कि, अलिकति मजाले क्युरियो भएको भएन। सेनमन सेनमन यहीँ पढ्नुहुन्थ्यो। अनि ठिकै छ guys, bye, have a nice take care, पछि भेटौँ ल, बाई।